आफ्नो ज्ञानले विवेक गर्नुपर्छ कि पर्दैन? जे कुरालाई पनि युक्ति छ छैन भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ। एउटी सी मसी तिनी कुरामा जान पर्दछ। किन अहिलेको चाहिँ वैज्ञानिक युग हो, जे कुरालाई पनि झट्टै पत्ताएर भगवान् बुद्धले कालाम सूत्रमा के भन्नुभएको छ भन्दाखेरि पहिलेदेखि पुर्खाहरूले मानेर ल्याएको हो भनेर पनि नपत्ताउनु रे। नपत्ताउनु भन्न खोजेको कुरा चाहिँ सबै त्याग दिनु भन्न खोजेको चाहिँ होइन, र सहीलाई चाहिँ लिनु, विसहीलाई चाहिँ त्याग्न कोसिस गर्नु। धेरै जस्तो चाहिँ बदल्न पर्ने कुरा चाहिँ के हो भन्दा ठन्टलेसन भन्छ नि। ठन्टलेसन भनेको चाहिँ के हो त भन्दाखेरि यो या झिझेमुकै सार नि, संस्कृति परम्पराहरू, तिनी कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ। उल्टो कुरालाई सुल्टो गराउनुपर्छ। अब हेर्नुहोस् न, अब छोरी ज्वाइँलाई माथि राखेर मातापिता तल बस्नु भनेको उल्टो। सभ्यता नै थाहा छैन कसैलाई, हाम्रोमा त छ भन्नुहुन्छ, तर सभ्यताको थाहा छैन। थाहा छ त? यो तपाईँहरूलाई दोष लगाएको त होइन नि, सही कुरालाई भनेर बताएको हो कि होइन? हो, त्यो कारणले गर्दा सही कुरालाई जान्न पर्दछ। अब मातापितासित आशिक थाप्ने व्यक्ति चाहिँ तल बस्नुपर्छ कि माथि बस्नुपर्छ? त्यसो भए चाहिँ छोराछोरी माथि बसेर आमा बाउ तल भएको चाहिँ सुहाउँछ त? हो, त्यस्ता कुराहरूलाई यो ठन्टलेसन भन्छ। यिनी ठन्टलेसनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सही होइन भने यिनी कुरालाई चाहिँ परिवर्तन गर्नको लागि आफूले परिवर्तन गर्न सक्नुपर्छ, होइन? हो, त्यो कुरालाई चाहिँ भनेर बताएका कुरा हो।